काठमाडौँ महानगरमा गुरागाईको नाममा बवन्डर, सिंहदरबार नतान्ने, बालेन नमान्ने। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि अझै बजेट सार्वजनिक गर्न सकेको छैन। महानगर प्रमुख बालेन्द्र शाह बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई अस्वीकार गर्दा बजेटको प्रक्रिया सुरु भएको छैन। मेयरको संयोजकत्वमा हुने स्रोत अनुगमन तथा बजेट निर्धारण समितिको बैठक समेत अहिलेसम्म बसेको छैन। मेयर बालेनले एकपटक बोलाउन तयार भएको बैठकमा सदस्य सचिव प्रमुख प्रशासकीय अधिकृत गुरागाई नरहने शर्त राखेपछि बैठक सारिएको थियो। ऐन अनुसार चैत्र 15 गतेभित्र स्रोत निर्धारण गरेर वाडा तथा विषयगत समिति तथा महाशाखामा बजेटको सीमा पठाउनु पर्ने हुन्छ। त्यसपछि उपप्रमुख नेतृत्वको बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक बस्नुपर्छ। सीमा निर्धारण नै नभएपछि बजेट र कार्यक्रमको तयारी हुन सकेको छैन। कर्मचारीहरूले आफ्नो ढङ्गले गृहकार्य गरेका छन्, तर बजेटको आकार कत्रो हुन्छ, कुन विषयलाई प्राथमिकता दिइन्छ भन्ने टुङ्गो लागेको छैन, प्रवक्ता नवीन मानन्दरले भने। उक्त समितिले तयार पारेको प्रतिवेदन अनुसार मेयरले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र उपमेयरले बजेट प्रस्तुत गर्नुपर्नेछ। तर कानुनी रूपमा बजेट प्रस्तुत गरेर पास गर्न 12 दिन बाँकी हुँदा महानगरमा अहिलेसम्म कुनै पनि बैठक बस्न सकेको छैन। गुरागाईलाई कुनै पनि हालतमा अस्वीकार गर्न पक्षमा छ बालेनको टिम। बजेटको प्रक्रिया नै सुरु नहुनुको मुख्य कारण भनेकै प्रमुख प्रशासकीय अधिकृतलाई बालेनले अस्वीकार गर्नु नै हो। तर बालेन यही पक्षमा बजेट नै नआएपछि लड्ने मुडमा छन्। स्रोतका अनुसार बालेनले म महानगरलाई अर्बौं क्षति हुने गरी काठमाडौँ टावरको नक्सा पास गर्न खोज्ने अनि विवाद आएपछि बालकोटको दम्ब देखाएर सरुवा पनि नहुनेसँग कसरी बैठक राख्न सकिन्छ भनेर प्रश्न गर्दै आएका छन्। महानगर स्रोतका अनुसार प्रमुख प्रशासकीय अधिकृत गुरागाई बिदामा बस्न वा सरुवा हुन विकल्प दिँदा पनि अटेर गरेर जबरजस्ती रिइन्ट्री भएपछि बालेनको इगो हर्ट भएको छ। बालेनले प्रमुख प्रशासकीय अधिकृतलाई बिदामा बस्न वा सरुवा हुनका लागि छलफल गरेर आउन उपप्रमुख सुनिता डङ्गोल, प्रवक्ता नवीन मानन्दर, वडाध्यक्ष ईश्वरमान इङ्गोललाई भनेका थिए। तर उक्त टिमले प्रमुख प्रशासकीय अधिकृत बिदामा बस्ने वा सरुवा हुने कुराको निर्णय गर्न नसकेपछि बजेटबारे जनप्रतिनिधिहरूले औपचारिक छलफल गरेका छैनन्। आइतबार बालेनले निर्णय लिने। दर्शकवृन्द, स्रोतका अनुसार बालेनले आइतबार बजेटबारे निर्णय फाइनल गरेका छन्। बजेट कहिले ल्याउने, कसले ल्याउने वा नल्याउने मेयरले आइतबार नै निर्णय गर्दैछन्। करोडौँ भ्रष्टाचारको शङ्का भएको कर्मचारीलाई नगरसभाको सदस्य सचिव दिने कुरामा चाहिँ उहाँ कन्भिन्स हुनुहुँदैन भन्ने लाग्छ, स्रोत भन्छ। बालेन निकट स्रोतका अनुसार यत्रो विवाद हुँदा पनि एउटा सहसचिव सरकारले फेर्न सक्दैन भने यसमा राजनीतिक दलका ठूला नेताहरूको इन्टेन्सन नहोला भन्ने उनको प्रश्न छ। स्रोत भन्छ, सङ्घीय सरकारका ठुलै मान्छेको दबाब नभएको भए त प्रमुख प्रशासकीय अधिकृतको सरुवा भइसक्नुपर्ने हो। उल्टै हाम्रो जनप्रतिनिधिहरूलाई समेत गुरागाईको पक्षमा लाग्न दबाब होला, नत्र उहाँहरू यसरी एकोहोरो लाग्नुहुन्न थियो होला। यता उपप्रमुख सुनिता डङ्गोल कुनै पनि हालतमा बजेट छिटो ल्याउने दौडधुपमा छिन्। छानबिन नगरौँ भनेको छैन, तर छानबिन गर्ने भन्दा पनि इगोलाई अगाडि सारेर मेयर हिँडेका छन् अनि कसरी चल्छ त नगरसभा? डङ्गोललाई उद्धृत गर्दै उनी निकट स्रोतले भन्यो। उपप्रमुख डङ्गोल प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई नै राखेर नगरसभा चलाउने पक्षमा छिन्। प्रमुख प्रशासकीय अधिकृतको विषयमा बालेनको इगो मात्रै हो, तर हामी व्यवस्थित ढङ्गले नगरसभा चलाउनु पर्ने हुन्छ भन्नेमा छौँ, सुनिता डङ्गोल निकट एक कार्यपालिका सदस्यले भने। प्रवक्ता भन्छन्, जसरी भए पनि बजेट ल्याउँछौँ। दर्शकबिन, महानगरका प्रवक्ता नवीन मानन्दर भने जसरी भए पनि बजेट ल्याउनु पर्ने र त्यसको लागि जो कोही पनि ब्याक हुन तयार हुनुपर्ने तर्क गर्छन्। सबैजनाले अड्डी कसेर बसे के हुन्छ, बजेट नल्याउने हो र? त्यसकारण मैले हरेक विकल्पमा छलफल गरौँ भनिरहेको छु, उनले भने। प्रवक्ता मानन्दरले प्रमुख प्रशासकीय अधिकृतलाई बिदामा राखेर भए पनि बजेट ल्याउनु पर्ने बताए।
बजेट ल्याउन प्रमुख प्रशासकीय अधिकृत होस् वा जोसुकै होस्, आवश्यक परे व्यक्ति हुनुपर्छ भन्ने कुरा हो, उनले भने। सबैजना जुङ्गाको लडाईँ लड्ने हो भने महानगर अगाडि बढ्न नसक्ने उनको भनाइ छ। बजेट नल्याए महानगर साउनदेखि नचलाउने हो र? त्यही भएर बजेट ल्याउँ, छलफल गरौँ अनि अन्य कुरा गरौँला, मानन्दरले भने। सङ्घीय सरकारको भूमिकामा पूर्वग्राही। गत जेठको 23 गते गुल्मीको मालिका गाउँपालिकामा करार कर्मचारीको कारण विवाद भएपछि हाजिरी भएको 2 महिनामा प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्थीको सरुवा भयो। गाउँपालिकामा आन्तरिक राजनैतिक विवादले चर्किएपछि उनलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरुवा गरेको हो। 2078 पुसमा झापाको मेचीनगर नगरपालिकामा जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत राजकपुर चौलागाई बीच विवाद भएपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चौलागाईको सरुवा गरिदिएको थियो। चितवनकै राप्ती नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत वर्षमा 2-3 पटक फेरिरहेको भन्दै मेयर शमशेर लामाले सार्वजनिक रूपमै गुनासो गर्दै आएका छन्। हाजिरी भएको एक दिनै पनि सङ्घीय मामिला मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृतलाई सरुवा गरेको रेकर्ड छ। तर काठमाडौँ महानगरमा यत्रो विवादको बीच प्रमुख प्रशासकीय अधिकृत सरुवा नगर्नुलाई पूर्व मुख्य सचिव विमल कोइराला सिंहदरबार गम्भीर नभएको बताउँछन्। एउटा सहसचिवको लागि महानगरका काम कारबाही प्रभावित बनाउन हुँदैन। विवाद आयो भने सङ्घीय सरकारले एउटा अर्को सहसचिव पठाउनु भयो भने त्यसलाई लम्बेता बनाउनुपर्छ र, उनले भने। त्यही प्रमुख प्रशासकीय अधिकृत राख भनेर बजेट नै प्रभावित पार्न नहुने कोइरालाको भनाइरहेको छ। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाह सङ्घ सरकारसँग पत्र लेखेर प्रमुख प्रशासकीय अधिकृत माग्दा पनि नपाएको गुनासो गर्छन्। हामीले यो प्रमुख प्रशासकीय अधिकृत यस कारणले काम गर्न यहाँ मिल्दैन भनेर पत्र पठाएका छौँ, तर सरकारले व्यवस्था गरेर बसेको छ, उनले भने। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कालीप्रसाद पराजुली जनप्रतिनिधि र कर्मचारी बीच विवाद भए दुवै पक्षलाई छलफल गराएर मिलाउने गरेको बताउँछन्। विवाद भए दुवै पक्षलाई राखेर मिलाउँछौँ, नमिल्ने ठाउँमा सरुवा गर्ने गरेका छौँ, उनले भने। काठमाडौँमा प्रमुख प्रशासकीय अधिकृतले अहिलेसम्म समस्याबारे खासै कुरा गर्नुभएको छैन।